संघीयताको नाममा देशलाई अझै पनि बर्बाद र लुट्ने जुन नेताहरूको नियतमा हामीले शङ्का गरेनौँ, अझै पनि खबरदारी गरेनौँ भने छिमेकी राष्ट्र जुन काश्मीरमा धेरै मान्छेहरू मरिरहेका छन्, सेना मरिरहेको छ, प्रहरी मरिरहेको छ, हाम्रो भोलि तराईमा त्यही हुन सक्छ, विभिन्न जिल्लामा त्यही घटना हुन सक्छ। यसको लागि यदि हामी चनाखो भएनौँ भने हाम्रा नेताहरूले नेपालमा निम्ताउन खोजेको कुरा पनि त्यही हो। यो कुरा प्रश्न भए हुन्छ। भोलि तराईका हाम्रा नेपाली दाजुभाइहरूले हामीलाई छुट्टै प्रदेशमा छुट्टै देश चाहिन्छ भनेर जसरी अहिले त्यहीका चाहिँ जनताहरूले ढुङ्गा पत्थरबाज भनिरहेका छन्, त्यसरी त्यहाँ आर्मी पुलिस मरिरहेको छ, त्यसै गरी मर्ने दिन आउँछ। त्यसैले अब हामीले सोच्नुपर्ने बेला भइसकेको छ, यसलाई ढिलो गर्नुहुन्न र यो संघीयतालाई तपाईँ हाम्रो गोजीको कर र पैसाले ठेक्न पनि सकिरहेको छैन। हामी दिनानुदिन कङ्गाल हुँदै गइरहेका छौँ। यो कुरालाई पनि हामी सबैले मनन गर्ने बेला आइसकेको छ। जहाँसम्म राज संस्थाको कुरा छ, मैले अघि पनि उद्घोष गरेँ, पैसा तिरेर ढुङ्गा हान्ने मान्छे ल्याएर आन्दोलन गरेर बार भत्काएर होइन, मात्र काठमाडौँ भ्यालीबाट 33% जनता इमान्दार साथ झन्डा बोकेर सडकमा आएको दिन त्यही दिन राजा आउनेछन्। यो कुरा म दावाका साथ भन्न चाहन्छु। धेरै जनता पनि होइन, मैले काठमाडौँ भ्यालीको मात्र भने। अब तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, करिब 10 लाख जनता भोलि यो सडकमा जुन दिन आए त्यो दिन राजा बिना हिंसा बिना कुनै तडक भडकका साथ नारायणी राजदरबारमा प्रवेश गर्नेछन्। यो कुरा हामी ठोकुवा गर्न चाहन्छौँ, किनकि ती 10 लाख जनताले ती हाम्रा नेतालाई घरबाट बाहिर पनि निस्किन दिने छैनन्। तिनीहरूको किलकिले समात्नेछन् र तिनीहरू आफै काबु भएर हे जनता हो, हामीले सकेनौँ, के के गर्छौ गर भन्ने छौँ र जनताले स्वयं राजालाई ल्याएर फेरि राजगद्दीमा राख्नेछन्। यो कुरामा जनता विश्वस्त हुनुपर्छ। तपाईँहरू कसैले गोली खानु पनि पर्दैन, ढुङ्गा हान्नु पनि पर्दैन, मात्र राष्ट्रिय झन्डा लिएर सडकमा आउनु पर्यो। हामी बार तोक्छौँ, दिन तोक्छौँ, तिथि तोक्छौँ, मिति तोक्छौँ। यो कुरामा तपाईँहरू निडर भएर हाम्रो साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
धन्यवाद। आज यस बृहत् प्रदर्शन कार्यक्रमका सभापतिज्यू, साई युवा शक्ति नेपालका महासचिवज्यू, साई युवा शक्ति नेपालका विभिन्न तहमा बस्नुभएका नेतृत्ववर्गहरू र आदरणीय जनसमुदायहरू र सहभागी विभिन्न नागरिक समाजबाट पाल्नुभएका अतिथिज्यूहरू, साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै नेपालमा राजसंस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल हुनुपर्छ, किन भन्दाखेरि त्यो नहुँदा आज देश गलत बाटोमा गएको छ भन्ने बारम्बार खबरदारी गर्दै आएको कुरा यहाँहरूलाई म जानकारी समेत गराउन चाहन्छु। आज साई युवा शक्ति नेपालले देशव्यापी रूपमा राज संस्थाको पक्षमा आमसभा, कोर्ट सभा, जुलुस, विरोध सभा गरिरहँदाखेरि जनताको सहभागिता लाखौंको संख्यामा बढेर गएको छ। त्यसप्रति हामी अत्यन्त खुसी भएका छौँ। देशलाई गणतन्त्र नेपाल भने तापनि अझै पनि देशमा अघि हाम्रो उद्घोषक केन्द्रीय सदस्यले भन्नुभयो 99 होइन 100% जनता अब राजाको पक्षमा खुलेर सडकमा आउन चाहेका छन्। त्यसकारणले खुल्नुहोस्, अब खुल्नुहोस्, समय घड्केर जानेछ। त्यसकारणले यो समयमा अब हामीले सडकबाट राजतन्त्र फर्काउनुपर्छ। त्यसको लागि साई युवा शक्ति नेपालसँग हातेमालो गरौँ भन्ने तपाईँहरू सामु म हार्दिक आग्रह गर्न चाहन्छु। आज देश अनाथ भएको छ, आज देश अभिभावकविहीन भएको छ। आज दलहरूको सीमित स्वार्थमा, विदेशीको डिजाइनमा आज नेपाल विश्वको नक्साबाट हराउने तपाईँको अवस्थामा पुगेको छ। यति कुरा हामीले बुझेनौँ भने यो देश समाप्त हुनेछ। त्यसपछि हामी रोएर कराएर केही पनि हुनेवाला छैन। त्यसकारणले समयमा हिजो हाम्रा वीर पुर्खाहरूले रगत पसिना बगाएर आर्जेको सिङ्गो नेपाल, यसलाई तपाईँ हामीले जोगाउनुको विकल्प छैन। तपाईँ हामी राष्ट्रिय झन्डा बोकेर अब सडकबाट नेपालमा राजतन्त्र फर्काउनु पर्दछ। कुनै चुनावबाट होइन, कुनै दलबाट होइन, नेपाली जनता स्वयं जागेर नेपाली जनताको शक्तिले नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। त्यसको लागि साई युवा शक्ति नेपालले बिगुल फुकिसकेको छ। त्यसको लागि तयार रहन म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज ख्याल ख्यालमै गणतन्त्रको नाउँमा देशलाई ऋणै ऋणमा चुर्लुम्म डुबाइएको छ। संविधान सभाको दुईचोटि चुनाव भयो, संसारमा नभएको नाटक भयो। आज दलहरू भ्रष्टाचारमा लिप्त छन्। आज पार्टीगत स्वार्थमा, नेताको व्यक्तिगत स्वार्थमा आज देशलाई बेच्ने काम, देशलाई अन्तर्राष्ट्रमा झुकाउने काम भएको छ। त्यसकारणले अब हामी नेपाली भएर, ती वीर गोर्खालीको सन्तान भएर यो देशको अस्तित्व रक्षा स्वयं नेपाली जनता नेपाली भएर गर्नुपर्छ। त्यसको लागि तपाईँहरू तयार रहन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आज युवाहरूलाई नेतृत्वविहीन बनाइएको छ। युवाहरूलाई भेडा बाख्रा बेचेको जस्तो विदेशमा विभिन्न लोभ देखाइएर बेच्नको लागि सरकार तयार भएको छ। आज नेपाली जनता युवाहरू यसरी बेच्ने काम हुँदाखेरि तपाईँ हामी किन आज चुप लागेर बसेका छौँ? यो बुझ्न सकिरहेको छैन मैले। अब हेर्नुहोस्, हामीले बारम्बार भनेका छौँ, नेपालको राष्ट्रको लागि राज संस्थाको खाँचो छ। त्यो राज संस्था सडकबाट पुनर्स्थापना गर्नुपर्छ, अर्को कुनै बाटो छैन। विदेशीबाट होइन, कुनै नेताबाट होइन, स्वयं नेपाली जनताले नेपाल निर्माण गरेको राज संस्था स्वयं नेपाली जनताले श्री 5 ज्ञानेन्द्र सरकारलाई बोकेर नारायणी छिराएर पुनर्स्थापना गर्नुपर्छ। तपाईँहरूको साथ मिलेको खण्डमा हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई तयार रहन अनुरोध गर्न चाहन्छौँ, किनकि नेपाली जनता निर्मल निवास जानुपर्छ। राजालाई तयार बस्न आग्रह गरौँ र नेपाली जनता निर्मल निवास जाउँ र श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी छिरौँ। त्यसको लागि तपाईँ हामीले पसिना रगत जुनसुकै चाहिँ अवस्थाको सिर्जना भए पनि हामी त्यसको लागि तयार रहन हामी रेडी छौँ। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? यो कुनै एउटा, आज म युवा हो त कुनै एउटा युवा, कुनै एउटा व्यक्तिको आवाज होइन, यो सम्पूर्ण नेपाली जनताको आवाज हो। राज संस्था फर्काएको खण्डमा यो विदेशी चलखेल, यो डलर, यो क्रिस्चियन, यो सम्पूर्ण नेपाली जनताको घुँडा ढोग्न, खुट्टा ढोग्न तयार हुनेछन्। नेपाली जनताको शक्ति बुझेर, नेपाली जनताको शक्ति निकालेर राज संस्था पुनर्स्थापना गरौँ। हेर्नुहोस्, आज हेर्नुहोस्, परिवर्तनको नाउँमा इतिहासलाई मेट्ने काम गरिएको छ। साई युवा शक्ति नेपालले प्रजातन्त्रको जननी श्री 5 त्रिभुवन सरकारको शालिग उठाउँदा गणतन्त्र हल्लियो। हेर्नुहोस्, कुनै एउटा गायकले गीत गाउँदा धरापमा परेको गणतन्त्र अब नेपाली जनताले कति विश्वास गर्ने? आज नेपाली जनता किन लाचार भएका छौँ? हामी नेपाली जनताले चाहेको खण्डमा संसार जित्ने त्यो सामर्थ्य हामीसँग छ। यो गणतन्त्र त हाम्रो लागि केही पनि होइन। आदरणीय जनसमुदायहरू, आज नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर राष्ट्रको लागि, धर्मको लागि, राजाको लागि सडकमा उत्रिएको खण्डमा गणतन्त्र नेपालका कुनै पनि नेतृत्ववर्गले हामीलाई हल्लाउन सक्ने छैनन्। त्यसकारणले यो शक्ति हुँदाहुँदै पनि हामी शक्ति बिर्सेको हनुमान भएर हामी झुकेर नबसौँ, शिर ठाडो गरौँ। नेपाली जनता र राष्ट्रको लागि, नेपाली जनताको स्वाभिमानको लागि राजतन्त्रको पुनर्स्थापना गरौँ। आज देश जटिल मोडमा उभिएको छ। बारम्बार विदेशीको प्रहारमा नेपाली जनताहरू पीडित भएका छन्। त्यसकारणले नेपाली जनतालाई बारम्बार मैले देशव्यापी रूपमा नेपाली जनतालाई बारम्बार भन्ने गरेको छु, हामीले तपाईँहरूको सुरक्षा गर्छौँ। साई युवा शक्ति नेपालले सुरक्षा गर्छ तपाईँहरूको। किन डराउनु भएको छ? किन लुक्नु भएको छ? राजा फर्काउन लाखौँको सङ्ख्यामा आउनुहोस् सडकमा, नेपालको झन्डा बोकेर आउनुहोस्। कुनै नेताको पछाडि होइन, राष्ट्रको लागि, राजाको लागि नेपालको झन्डा एक घरबाट एक नेपालको झन्डा बोकेर भोलि नै तयार हुनुहोस् राज संस्था पुनर्स्थापनाको लागि। हामी नेपालीले ल्याउने हो राज संस्था, हुन त बारम्बार भन्छन् नेपाली जनताले, राजा ज्ञानेन्द्रले केही गरेकै छैनन्, कसरी आउँछ राजतन्त्र भन्छन्। राज संस्थाको खाँचो यो माटोको लागि, नेपाली जनताको लागि हो। त्यो श्रीपेच, त्यो राज संस्थाको इतिहास श्री 5 ज्ञानेन्द्र सरकारलाई मात्रै होइन, सम्पूर्ण नेपालको लागि हो। त्यसकारणले नेपालीले ल्याउने हो राजतन्त्र, नेपालीले जोगाउने हो राष्ट्रिय अखण्डता। हेर्नुहोस्, आज भारत र पाकिस्तानको सामान्य युद्ध हुँदा त्यहाँ त्यो मातृभूमिप्रति जागेको जनमत, त्यसबाट तपाईँ हामी नेपालीले पाठ सिक्नुपर्छ। आज नेपालको अस्मितामाथि क्रिस्चियनले डलर दिएर खेल्ने, तपाईँको चाहिँ विदेशीहरूले तपाईँको सरकारलाई आफ्नो बसमा लिएर नेपाली जनताको अधिकार कुण्ठित गरिरहँदाखेरि आज तपाईँ हामी नेपाली जनताको त्यो स्वाभिमान, त्यो शक्ति कहाँ गएको छ? त्यसकारणले आज सम्पूर्ण नेपाली जनतालाई थाहा नै छ, आज देशमा राज संस्था नहुँदा सम्पूर्ण कुरा भताभुङ्ग भएको छ। अब राजा र तत्कालीन सात दलबीच भएको 12 बुँदे सम्झौता त्यो साई युवा शक्ति नेपालले सार्वजनिक गर्नेछ। त्यसकारणले त्यो सार्वजनिक लाखौं नेपाली जनताको साथमा साई युवा शक्ति नेपालले सिंहदरबार अगाडि गर्नेछ। त्यसको लागि तपाईँहरू हाम्रो साथमा रहन तयार भएर बस्न म हार्दिक अनुरोध गर्न चाहन्छु। आज नेपाली जनता सुरक्षित हुनको लागि राज संस्थाको खाँचो छ। आज सङ्घीयताको नाउँमा देशलाई 7 टुक्रामा विभाजन गरिएको छ। आज ती मुख्यमन्त्रीदेखि लिएर मन्त्रीमण्डल सारा पाल्नको लागि नेपाली जनतालाई जबरजस्ती रूपमा कर थोपरिएको छ। यी सबै हुँदाहुँदै पनि आज हेर्नुहोस्, हाम्रा वीर पुर्खाले तपाईँको इसाई फिरङ्गीलाई तपाईँको आजभन्दा 100-200 वर्ष अगाडि धपाएको त्यो इतिहास छ हाम्रो पुर्खाको। त्यो इतिहास बोकेको नेपाली जनता आज कहिलेकाहीँ मलाई लाग्छ हामी नेपाली जनता होइनौँ कि जस्तो लाग्छ। हेर्नुहोस्, त्यसकारणले गणतन्त्र परास्त गर्नको लागि सम्पूर्ण नेपाली जनता परिआएको खण्डमा सेना भएर राष्ट्रको अस्तित्व रक्षाको लागि सेना भएर निस्किन सक्नु पर्दछ। हामीलाई यी गणतन्त्रवादीले खटाएका पुलिस, यी गणतन्त्रवादीले के गर्लान् कसो गर्लान् भन्ने हामीलाई कुनै चिन्ता छैन। हामीलाई चिन्ता त छ यो देशको माटोको लागि, यो देशको धर्मको लागि, यो देशको अस्तित्व रक्षाको हामीलाई चिन्ता छ। कुनै पनि डर त्रास नपाल्नुहोस् तपाईँहरू। हेर्नुहोस्, अहिले साई युवा शक्ति नेपालले देशव्यापी रूपमा सङ्गठन गर्ने क्रममा, कार्यक्रम गर्ने क्रममा लाखौँ हजारौँको सङ्ख्यामा जनसहभागिता बढेर गएको छ। नेपाली जनताले चाहेको खण्डमा आज एउटा कुरा के प्रमाणित भयो भने पशुपति शर्माको गीत, पशुपति शर्मा भन्ने एउटा व्यक्ति हो, तर उसको गीतमा सरकारले प्रतिबन्ध लाउन खोज्दा नेपाली जनताले सडकमा नउत्रिकन सामाजिक सञ्जालबाट गणतन्त्र नेपाललाई झुकाइदिए। त्यसकारण नेपाली जनता छ त्यो सामर्थ्य छ। अब राज संस्था पनि सामाजिक सञ्जाल मात्रै होइन, सडकमा तपाईँ हामी एक हप्ता उत्रिने हो भने श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेच लगाउन कुनै आइतबार हुने छैन हामीलाई। आज नेताहरूको ललैमा लागेर नेपालका युवा पिँढी, नेपालका श्रमिक वर्ग सम्पूर्णलाई गुमराहमा पारिएको छ, झुटो आश्वासन दिएको छ। विदेशी डिजाइनमा ल्याइएको व्यवस्था आज समाप्त भइसक्यो, तर पनि केही गणतन्त्रका हिमायतीहरूले यसलाई टिकाएर राख्ने कोसिस गरेका छन्। त्यसकारणले खबरदार, अब राज संस्था पुनर्स्थापना गराएर जसले देश लुटेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले नेपाली जनतामाथि अत्याचार गरेको छ, त्यसको कारवाही नेपाली जनताले गर्नेछ। देशप्रति गद्दार नगर्ने नेताजीहरू, तपाईँहरू गणतन्त्रवादी भए पनि तपाईँहरू ढुक्क रहनुहोस्, तपाईँहरूलाई हामी कारवाही गर्नेवाला छैनौँ। गणतन्त्रवादीले श्री 5 ज्ञानेन्द्र सरकारमाथि गरेको जस्तो अत्याचार तपाईँहरूलाई हामी गर्ने छैनौँ, किनकि तपाईँहरूलाई नेपालमै राखेर राज संस्थाको संलग्नतामा तपाईँहरूको अधिकारलाई हामीले राख्नेछौँ। तर तपाईहरुले वास्तविकता नेपाली जनतालाई देखाउन सक्नुपर्छ। आज भ्रमको खेती गर्ने, आज गणतन्त्र भन्ने, गणतन्त्रको नाममा निरङ्कुश तत्त्व तपाईँको हाबी गर्ने, नेपाली जनताको अधिकार खोज्ने, नेपाली जनतालाई बाँच्न कठिन बनाएका छन् यिनीहरूले। त्यसै कारणले पनि चाँडोभन्दा चाँडो राजतन्त्र फर्काउनु पर्छ। हेर्नुहोस्, अहिले यो 75को अन्तिम अन्तिम घडीमा छौँ। समयले साथ दिएको खण्डमा, भगवानले साथ दिएको खण्डमा, नेपाली जनताले साथ दिएको खण्डमा 76 सालको देशवासीको नाममा श्री 5 ज्ञानेन्द्र सरकारले श्री पेज लगाएर सम्बोधन गर्ने अवस्था तपाईँ हामीले गराउन सक्नुपर्छ। त्यस कारणले आज हामीले भनेका कुरा नेपाली जनतालाई बारम्बार यो गलत बाटोमा देश गइरहेछ, विदेशीको क्रीडास्थल नेपाल भइरहेछ। त्यस कारणले हामीले आँखा खोलौँ, मनभित्रको आँखाले हेरौँ, आज राजा नहुँदा देश के भएको छ। आज श्री 5 ज्ञानेन्द्र सरकार जस्तो नेतृत्व यो नेपालमा इतिहासमा थिएन, किनकि श्री 5 ज्ञानेन्द्र सरकारले जसरी गति त्याग गरे, पाकिस्तानको प्रधानमन्त्रीले शान्तिको लागि, त्यसै गरी भारतको एउटा नागरिकलाई उहाँले युद्धको परवाह नगरिकन उहाँले शान्तिपूर्ण ढङ्गले भारतको नागरिकले पठाउनु भयो। भनेपछि श्री 5 ज्ञानेन्द्र सरकार कति दूरदर्शी रहेछन्। उहाँले आजभन्दा एक दशक अगाडि शान्तिको लागि, नेपाली जनताको लागि, राष्ट्रको लागि नेपाली जनता सधैँभरि सुखी रहन् भनेर राजा स्वयंले छोडेको हो गद्दी। कसैले छुटाउन सक्ने अधिकार, त्यो क्षमता थिएन राजालाई निकाल्ने अधिकार। हामीले बारम्बार भनेका छौँ, नेपाली जनताले चाहेको खण्डमा एक हप्तामा राजतन्त्र फर्किन्छ। त्यस कारणले तपाईँ हामी जागौँ, व्यक्तिगत स्वार्थबाट माथि उठौँ, राष्ट्रको लागि, धर्मको लागि यो एक बार पाएको जिन्दगीलाई तपाईँको चाहिँ राष्ट्रको माटोमा भोलि मिल्नु नै छ, त्यो माटो रक्षाको लागि हामी उभियौँ। यति भन्दै म यहाँहरूको अमूल्य समय धेरै लिइरहन चाहन्न। हाम्रा साई युवा शक्ति नेपालका नेतृत्ववर्गहरूले अझै केही कुराहरू यहाँ समेत राख्नुहुनेछ र हाम्रो यस कार्यक्रममा थाहा पाएर हामीले खबर नगरे पनि आउनुभएका विभिन्न नागरिक समाजका, वीर गोर्खालीका विभिन्न सङ्गठनका अतिथिहरूलाई पनि फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र अन्तिममा हेर्नुहोस्, बारम्बार भन्ने गरेको छु, समय घड्केर गएपछि त्यसको कुनै महत्त्व हुने छैन। त्यसकारणले यो समय भनेको गणतन्त्र समाप्त पार्ने, राजतन्त्र पुनर्स्थापना गर्ने, यो समय भनेको धर्मनिरपेक्ष फाल्ने, हिन्दू राष्ट्र कायम गर्ने, यो समय भनेको सङ्घीयता नेपाली जनताले प्रतिकार गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ र सिङ्गो नेपाल, अखण्ड नेपाल कायम गर्नुपर्छ। यो सम्पूर्ण कुराहरू गर्न सक्ने क्षमता भनेको नेपाली जनतामा छ। त्यो शक्ति लिएर आउनुहोस्। तपाईँहरूको साथमा, तपाईँहरूको टोल टोलमा, तपाईँको घर घरमा साई युवा शक्ति नेपालले तपाईँहरूलाई साथ दिनेछ, सुरक्षा दिनेछ। ढुक्क भएर अगाडि बढ्नुहोस्। साई युवा शक्ति नेपाल सधैँभरि तपाईँको साथमा हुनेछ। र यति भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
धन्यवाद हाम्रा केन्द्रीय अध्यक्ष श्री पशुपति खड्काज्यू।